यो बिल्डिङको नाम चाहिँ आइसिसी बिल्डिङ है साथीभाइहरू। तपाईहरुलाई पहिले पनि यो बिल्डिङ देखाएको थिएँ। हङकङको सबैभन्दा अग्लो यही बिल्डिङ हो। आज म यसको नजिकै आइपुगेको छु। यो चाहिँ हङकङको सानो सानो पानी जहाजहरू ल हेर्न सक्नुहुन्छ। यहाँ व्यवस्थित गरेर राखिएको छ। यो कुनैले माछाहरूको पक्रिने काम गर्छ होला, कुनै कुनैले चाहिँ सबै यो ठुल्ठुलो क्रेनहरू, ठुल्ठुलो क्रेनहरू जसमा चाहिँ रिसाइक्लिङ हुने खालका फलामका टुक्राहरू, तामाका टुक्राहरूलाई चाहिँ लगेर चाहिँ रिसाइक्लिङ गर्छ होला। यो ठाउँ साह्रै सुन्दर छ। यहाँ साइकलिङ गर्न पनि सकिन्छ। यहाँ पहिला अलिकति त्यति व्यवस्थित थिएन, अहिले एकदमै राम्रोसँग बनाएर एकदम मान्छेलाई टाइम पास गर्नको लागि उपयुक्त जग्गाहरू बनाएको छ। सब यहाँ ल हेर्नुहोस्, सबै व्यवस्थित गरेर कार पार्किङहरू गरेको छ। यहाँ चाहिँ मलाई लाग्छ कारहरू, गाडीहरू किन्न अति नै सस्तो छ होला र त्यसलाई चाहिँ पालिराख्न चाहिँ अलिकति गाह्रो, जस्तै पार्किङले चाहिँ एकदम बढी पैसा। ल है, यहाँ चाहिँ म साथीभाइहरूलाई चाहिँ माथिको छततिर, यो गार्डनको माथि छततिर लैजाँदैछु है। यहाँ चाहिँ चट्ट यो बार पनि पहिला खुलेको थियो, अहिले चाहिँ बन्द छ। मेको 20-22 देखि चाहिँ अलिकति सबै बारहरू, रेस्टुरेन्टहरू खुल्ने भन्ने चाहिँ सूचनाहरू जानकारीमा आएको छ। हेर्नुहोस्, यसमा चाहिँ हामीले बसेर खाएको अनुभव जस्तो लाग्छ मलाई। पानी नपरेको भएदेखि यहाँ मान्छेहरूको अलिकति चहल पहल बढी देखिन्थ्यो होला साथीभाइ हो। स्याटरडे सन्डे पब्लिक होलिडे चाहिँ यहाँ अलिक बढी नै चाप देखिन्छ डेन्सिटीको। उता नै यो चिउरी हो कि के हो? गाउँघरतिर चिउरीको बुट्टा भने जस्तो लाग्थ्यो। यो त जग्गरको बुट्टा हो। यसलाई चाहिँ नि चट्ट बाँधेर काटेर झारु कुचो आँगनपट्टा बढाल्ने काममा पनि प्रयोग गरेको चाहिँ पाइन्थ्यो। यहाँ त यो व्यवस्थित गरेर पुरा सजाएर राखेको छ। यो ठुलो ठुलो चाहिँ नि क्रेनहरू, फलामका चिजहरू यसमा एक ठाउँदेखि बालुवा ढुङ्गा एक ठाउँदेखि अर्को ठाउँ लग्ने काम गर्छ। साह्रै रमाइलो छ है साथीभाइ, यस्तो मजाले रुख रोपेको छ, तलपट्टि बारहरू छ, रेस्टुरेन्टहरू छ, माथिपट्टि यसरी व्यवस्थित गरेर बस्ने ठाउँ, घुम्ने ठाउँ टाढा टाढाको अवलोकन गर्ने ठाउँहरू कस्तो मजाले मिलाइदिएको छ। कहिले होला हाम्रो देश यसो गरी विकास हुने भन्ने लाग्छ। विकास गरेकै छौँ हामी, नगरेको त केही छैन। केही न केही विकास भएकै छ, बाटो बनेकै छ भन्छन् नेताहरूले चाहिँ, लिडरहरूले चाहिँ। बनेछ कि कहाँ बनेछ, तर पहिलाभन्दा केही पर्सेन्ट चाहिँ बनेको अनुभव चाहिँ मलाई पनि लाग्छ। तर हुनुपर्ने विकास जति हुनुपर्ने थियो त्यो विकास चाहिँ त्यति देखिँदैन। अहिले तातो र ताजा स्थिति हेर्ने हो भने चाहिँ नेपालमा पनि चुनावको मोह निकै महामारी लागिराखेको छ। सबै साथीभाइहरूले कल गरेर हामीलाई चाहिँ चुनाव लागेको छ भन्ने कुराहरू गर्नुहुन्छ। चुनाव पनि लाग्नुपर्छ, इलेक्सन हुनैपर्छ। देश विकास हुनलाई इलेक्सनको मूल विधो रहेछ र सही तरिकाले नेताहरूलाई, लिडरहरूलाई, अलिकति जान्ने बुझ्ने मान्छेहरूलाई चाहिँ सेलेक्ट गरेर माथि केन्द्रमा पठाउन सक्यो भनेदेखि नहुने केही पनि छैन जस्तो लाग्छ। जस्तै उदाहरणको लागि कुलमान घिसिङलाई चाहिँ आइडलको रूपमा हामीले लिन सकिन्छ। उहाँले चाहिँ केही समयको कार्यकालमा देशमा चाहिँ केही परिवर्तन गरेर देखाइदिनु भएको थियो। त्यस्तै गरेर धेरै नेताहरूको पनि आवश्यकता नहोला जस्तो लाग्छ। उहाँहरू जस्तै, कुलमान जस्तै 15-20वटा लिडरहरू, राम्रो अनुभवी लिडरहरू चाहिँ को हातमा देश पऱ्यो भने चाहिँ कायापलट हुनको लागि केही बेर लाग्दैन होला जस्तो लाग्छ मलाई। यहाँको यो स्थिति हेर्दा म 2009मा चाहिँ हङकङमा पाइला टेकेको थिएँ र त्यो बेलामा कतिपय बिल्डिङहरू बनिसकेको थिएन। अहिले चाहिँ अब भन्नुपर्ने खण्डमा यही अग्लो बिल्डिङ पनि 2010, 9-10तिरै चाहिँ नि अन्डरग्राउन्ड बन्ने प्रोसेसमा थियो। तर 11-12 समथिङ, 12को लास्टतिर चाहिँ यो कम्प्लिटली बनिसकेको जस्तो मलाई लाग्छ। जति पनि हङकङका साथीभाइहरू, यसमा चाहिँ धेरै नेपालीहरूले काम गर्नु, विकास हुने क्रम एकदमै जारी छ साथीभाइ हो। यहाँ एकपछि अर्को बन्ने क्रमहरू बनिराखेको छ, जस्तै USA, Canada, Australia, UK, London जस्तै सम्पूर्ण जति पनि युरोपियन कन्ट्रीहरू छन्, त्यसको सरह चाहिँ विकास भएको जस्तो लाग्छ मलाई यहाँ एकदमै। र म आउने बेलामा त्यति भर्खर भर्खर चाइनाको पनि विकासको क्रम चाहिँ केही रूपमा चाहिँ बिस्तारै बढिरहेको थियो। अहिले वर्ल्डमा जति पनि विकास भइरहेको छ, त्यसको वर्ल्डमा विकास भइसकेको न्युजहरू हामीले पढ्न पाइन्छ। रमाइलो छ साथीभाइ हो, घुम्ने ठाउँहरू धेरै छन्। अब व्यस्त ठाउँ एउटा चाहिँ अफसोसको, अपवादको कुरा चाहिँ मैले अनुभव के गरेँ भने यत्रो साल हङकङमा बस्दाखेरि यहाँनिर बिहान उठ काममा जाऊ अथवा बेलुकी उठ काममा जाऊ, बिहान आऊ रुममा सुत बाहेक जति पनि अब एक दुई दिनको छुट्टीमा जति घुमफिर गर्न सक्नुहुन्छ त्यति घुमफिर गर्ने, र बाँकी चाहिँ सबै काममै व्यस्त भएको हुनाले मान्छेहरू प्रायःजसो हङकङकै बासिन्दाहरू पनि त्यति राम्रोसँग घुमफिर गर्न नपाएको जस्तो अनुभव लाग्छ मलाई।
यो छुट्टीमा चाहिँ प्रायः अग्ला यो कुहिरोहरूले चाहिँ ढाकिएको यी पहाडहरू, साना साना टापुहरूमा चाहिँ बिचबिचमा बाटोहरू, गाडीको बाटो अथवा मान्छेको पैदल हिँड्ने बाटोहरू एकदम व्यवस्थितसित बनाइदिएको छ। तपाईँहरूले चाहिँ यहाँ गएर फ्रेस हावा लिने अनि हाइकिङ गर्ने, अब जङ्गलतिरको पहाडतिरको यात्रा गर्ने क्रम चाहिँ निकै चल्छ। म पनि केही टापुहरूमा अलिकति केही समय अगाडि साथीभाइहरूसित यसरी गएको थिएँ।